रेउली दाईसँगै शिव हमाल दाईलाई सम्पूर्ण मिडियामा
धन्यवाद र सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हाम्रो नमस्कार।
दुवैजना एकदमै धेरै ह्यान्डसम देखिनु भएको छ है आज।
मभन्दा सर अलि बढी ह्यान्डसम।
यो ह्यान्डसम भन्ने बित्तिकै सबैभन्दा नराम्रो मान्छेहरूको लिस्टमा आफ्नो नाम छ जस्तो लाग्छ, लाज लाग्छ अलि।
ओके, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको आज तीज दर कार्यक्रम भव्य सभ्य रह्यो, त्यो त थाहा भएकै कुरा हो।
हजुर हजुर।
अझै पोहोर सालभन्दा यसपालिको विशेष अलिकति फरक के पाउनुभयो र के थियो?
पहिला हामीले आफ्नै प्राङ्गणमा आफ्नै कार्यालयको अगाडि ग्राउन्डमा आफै स्टेज बनाएर अनि आफैले आफ्नै दिदीबहिनीहरूलाई दाजुभाइहरूले पकाएर होइन अनि खुवाउने उ गरिन्थ्यो, गर्थ्यौँ। अब अहिले त्यहाँ स्पेस नभएको कारणले अहिले चाहिँ हामीले पार्टी प्यालेसमा ब्याङ्क्वेटमा, बिजी ब्याङ्क्वेटमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ र यसमा पनि असाध्यै उल्लेखनीय उपस्थिति रह्यो। र हामीले वर्षेनी मौलिक तिज जसले चाहिँ तिजको मर्मलाई बुझेर गाउनुहुन्छ पुराना सर्जक कलाकारहरू, तीमध्येबाट हामीले गायिकाहरूलाई सम्मान गर्दै आएका थियौँ र यस वर्ष हामीले अत्यन्तै पुरानी लोक तथा दोहोरी गायिका शकुन्तला थापाज्यूलाई हामीले सम्मान गर्न पायौँ। र आजको प्रमुख अतिथि विद्या भट्टराई जो शिक्षा मन्त्री हुनुहुन्छ, उहाँको आगमनमा उहाँको प्रमुख आतिथ्यमा अत्यन्तै भव्य र सभ्य रूपमा कार्यक्रम भयो र यो कार्यक्रमको औपचारिक सञ्चालन हाम्रा महासचिव शिव आमाज्यूले गर्नुभएको थियो। असाध्यै राम्रो भयो होइन।
सरले जे भन्यो मेरो पनि त्यही।
दाइ कपी गरेर त्यही हो भन्नुभयो भने चाहिँ यहाँ कपिराइटको जमाना छ, कपिराइट लाग्छ फेरि।
बोलीमा कपिराइट लाग्दैन, गीतमा कपिराइट लाग्छ, प्याटर्न राइट लाग्छ होइन, बोलीमा चाहिँ कपिराइट लाग्दैन। अब मैले बोल्न पर्ने सबै कुराहरू मेरो उपाध्यक्ष कृष्ण सरले बोलिसक्नुभयो।
ओके ओके, हुन त चेलीबेटीलाई बोलाएर तिज खुवाउने, दर खुवाउने भनिन्छ, विशेष गरेर चेलीबेटीले आफ्नो दाजुभाइ माइतीलाई सम्झिने पनि भनिन्छ।
हजुर हजुर हजुर
आज वास्तवमै चेलीबेटीलाई बोलाएर एकदमै मजाले धुमधामसँग खुवाउनु भयो होइन?
हजुर, एकदमै। अब तिजको मर्म अनुरूप नै हामीले चाहिँ सम्पूर्ण गीत सङ्गीतमा लागेका, गीत सङ्गीतमा सङ्घर्ष गर्दै गरेका सम्पूर्ण हाम्रा चेलीहरूलाई, चेलीबेटीहरू, दिदीबहिनीहरू लाई चाहिँ बोलाएर हामीले अब न्यानो स्वागतसँगै दर खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ। र एउटा काठमाडौँको यो बिचमा यो सहरमा एउटा गाउँमा जे गरिन्थ्यो अनि चेलीहरूलाई माइतीले सम्झिने होइन, अनि माइती घरमा चाहिँ चेलीहरू आउने अनि छरिएर बसेका चेलीहरू एक ठाउँमा जम्मा भएर गीत गाउने, दर खाने होइन, त्यही एउटा संस्कारलाई अलिकति गाउँको झल्को, अलिकति हाम्रो रीतिरिवाजलाई संरक्षण सम्वर्धन गर्ने, संस्थागत र कार्य गर्ने हिसाबले संस्थागत एउटा कर्म मध्येको एउटा कर्म हो। आज मौलिक संस्थागत तिज मिलन कार्यक्रम अत्यन्तै भव्य रूपमा सम्पन्न भएको छ र सम्पूर्ण सञ्चारकर्मीहरू आएर हामीलाई चाहिँ हाम्रो आवाज सबै सामु, हाम्रो चाहिँ दृश्यहरू, हाम्रो दर खाने यो कार्यक्रम, यो परम्परालाई चाहिँ सबै सामु पुर्याइदिने एउटा जमर्को गर्नुभएको छ। सबै सञ्चारकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब यहाँहरू दुवैजना अग्रज कलाकार भएको भएर पनि हुन त यो कुरा यति धेरै उठाउनु भएको छ, यति धेरै उठाउनु भएको छ, यो प्रश्न गरिरहँदा त हामीलाई पनि लाज लाग्छ कि कति एउटै प्रश्न गर्ने, कति एउटै उत्तर सुन्ने भन्ने पनि हुन्छ कि।
हजुर
अहिले यो कति धेरै भनौँ न लोकदोहोरी प्रतिष्ठानले यति राम्रो काम गरिराख्नु भएको छ, अब यो गलत कदमलाई चाहिँ चाल्नुहुन्न है, यस्तो गर्नुपर्छ भनेर तपाईँहरूले कलाकारहरूलाई सम्झाइरहँदा पनि कलाकारहरू अलिकति अटेरी नै भएर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई नसुनेको हो कि, नबुझ्नु भएको हो कि, भनेको नमान्नु भएको हो कि होइन, यो अलिकति एकदमै गहिरोसँग सोच्नुपर्ने विषय पनि छ कि।
हजुर हजुर।
शिव हमाल दाइ उत्तिकै आवाज उठाउनुहुन्छ, हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा मगर दिदीले पनि उत्तिकै नेतृत्व गरिराख्नु भएको छ, कृष्ण रेउले दाईसँगै। यो विकृति विसङ्गतिले यति धेरै भित्रियो नि, जो दर्शकहरू पनि अहिले अचम्म परिराख्नु भएको छ। यो विषयमा थोरै केही बोलिदिनु न यहाँ दुवैजना।
अब विकृति
होइन, म शिव दाई पनि सुन्नु, शिव दाई पनि बोल्नुपर्छ।
होइन, मैले मेरो त कति म बोलिरहेको छु।
विसङ्गतिको हाम्रो संस्थाभित्र एउटा विभाग छ, विकृति विसङ्गति न्यूनीकरण, त्यसको चाहिँ संयोजक हाम्रो महासचिवजी हुनुहुन्छ होइन। र विकृति विसङ्गतिको बारेमा मैले कुरा गर्दा मेरो दृष्टिकोण, आफ्नो दृष्टिकोण राख्नुपर्दा चाहिँ सम्पूर्ण सञ्चार माध्यमहरूले, हजुरहरू जस्तो सञ्चारकर्मीहरूले, त्यसै गरी चाहिँ हामी सत्कर्म एउटा गीत सङ्गीतमा एउटा शुद्ध मनले एउटा हाम्रो लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र मेरो जीवन यही गीत सङ्गीतमा समर्पित गर्नुपर्छ भन्ने एउटा कर्मठ एउटा समर्पण भएका सम्पूर्ण सर्जक स्रष्टाहरूले, कलाकारहरूले त्यस्ता खालका कलाकारहरूलाई, त्यस्ता खालका सिर्जनाहरूलाई वास्तवमै बहिष्कार गर्नुपर्छ भन्ने लाग्छ होइन। र त्योसँगै प्रमुख चाहिँ जिम्मेवारी त राज्य हो होइन। राज्यसँग जोडिएका हामी जनता र जनतासँग रिलेटेड सम्पूर्ण सामाजिक, यो सामाजिक अपराध हो भन्न रुचाउँछु। किनकि तिजका गीतहरू अहिले सुन्न नसकिने, परिवारमा बसेर हेर्न नसकिने आए होइन। र म ती कलाकारहरूलाई यहाँबाट आह्वान पनि गर्न चाहन्छु, कम्तीमा अहिलेका चाहिँ गायक गायिका, विशेष गरी गायिकाहरू होइन, तिज गीत विकृतिका गीतहरू गर्नेहरू भोलि आमा बुवा हुनुपर्छ, भोलि हजुरआमा हजुरबा पनि हुनुपर्छ होइन। त्यतिखेर आफ्नो नातिसँग, आफ्नो छोरा बुहारीसँग बसेर हेर्दै गर्दा होइन उहाँहरूलाई आभास गर्ने।
दिपक सर।
अहिले रमाइलो यङ अब युवा जेनेरेसनमा जोस हुन्छ, अब एउटा होस गुमाएको अवस्थामा उहाँहरूले गर्नुहोला होइन। तर पछि आफू बुढेसकालमा आफ्नो नातिहरूसँग, आफ्नो छोरा बुहारीसँग, आफ्नो परिवारसँग हेर्दै गर्दा त्यो नातिले प्रश्न गर्ने खालका गीतहरू नगाउँ, त्यो छोराले बुहारीले प्रश्न गर्ने खालको गीत नगाउँ, अनि एउटा नारीको अस्तित्वमा प्रश्न चिन्ह आउने गरी चाहिँ गीत नगरौँ होइन। नारी प्रधान एउटा तिज हो तिज, यो हरितालिका तिज, र त्यही सेरोफेरोमा रहेर आफ्ना नारीका सशक्तिकरणका आवाजहरू उठाउँ, अनि नारीको रीतिरिवाज, नारीका दुःख वेदनाहरू, अनि वर्षभरि गरिने कर्महरू एउटा सङ्गीतको माध्यमबाट माइती र चेलीहरूको संवाद होइन, अनेक किसिमका छन् विषयवस्तु हामीले दर्शाउन सक्छौँ। अझै हाम्रो समाजमा लुकेर बसेका कति चेलीहरू एउटा शोषित हुनुहुन्छ, हिंसक एउटा हिंसामा पर्नुभएको छ होइन। त्यस्ता आवाजहरूलाई चाहिँ गीतको माध्यमबाट पोखौँ। साँच्चीकै यस्तो एउटा समाज बनाए जस्तै हो गीत पनि। गीत एउटा समाजको ऐना भने जस्तै गीत एउटा निर्माण गर्दा समग्र एउटा टिम चाहिन्छ। लेख्नेले सही लेखिदिन पर्यो, अनि लय गरिदिनेले सही एउटा तिजको लय, मौलिक लयभित्र रहेर लय गरिदिनु पर्यो, अनि गाउँ।